गरिरहेछस् त? तन्न त हनुमानले पहाड उचाले जस्तै उचालिरहेछस्।
के होइन, के होइन, एक्सर्साइज गरेको।
के हेरिरहेछस् भन त?
एक्सर्साइज गरेको क्या।
अनि मोबाइलमा चाहिँ के हेरिरहेछस् त?
ए, के पनि होइन।
खै ले त ले, हेरौँ के रहेछ।
पर्दैन।
ले ले। आमामा, एक्सर्साइज त पुरै रामदेव बाबाको पुरै हातको एक्सर्साइज पो रहेछ त। दिउँसै रातभर भन्नुहोस् तँलाई।
तँ पनि कम्तीको जसमा मुत्ने।
फेरि पिसाब लागेर यार, अलच्छिना नाम थुतुने, थुतुने पनि त्यस्तै छ। ए होस्, एकछिन च्यापेर बस्छु यार। खै ले जा।
जा जा, गएर छोडेर आइज नि, नत्र बिस्तारामा बिताउलास् नि।
बरु सुन न, एकदम भोक लागिरहेछ के, केही छैन खानेकुरा?
ए, भोक पो लाग्छ तँलाई? भर्खरै टोयलेटमा छाडेर आएको छु, गएर खा।
त्यही भन्छु नि, किन गनाइरहेछ भन्छु नि म। राम्रोसँग धुइनस् कि क्या हो? जा गएर माडेर आइज, मजाले साबुनले धोएर आइज। हैजा लाग्ला फेरि सबै केटाहरूलाई।
नकर नकर, धोएर आएको छु टन्नै।
बरु के खानेकुरा छ भन्न।
जान यसो हेर ऱ्याक हुँदै खत्राङ खुत्रुङ पा केही त होला नि यार।
तेरो बोली सुन्दा त खानै मन थिएन, के गर्नु, यस्तो भोक लागिरहेछ। चौचो भयो नि खाएको, साह्रै भोक लागेको। के हो यार, मसलै छैन त यार। पुरा चौधरीको 5 रुपियाँको माल हाट लगाइदियो नि त मलाई त। मसलै छैन त।
हो मुतुने।
नखरा थुतुने। बोदम हेप्ने पनि सीमा हुन्छ नि यार, आफूलाई भोक लागेको बेलामा। यसको बाजे त।
के हो केटाहरू, पुरै रमाइलो पारामा छ त। खै छोड, कस्तो गर्मी भयो यार। ओए, च्याप च्याप छ त।
चेचो खाएको देख्दैनस्? मुतुनेले चेचो खाएको, त्यसैको घिउ होला नि।
घिउ चाउचाउ चाहिँ मैले खाएको, घिउ चाहिँ त्यसले निकालेको।
के भन्छ केटाहरू?
एकछिन गीत चाहिँ हाल्नु।
अनि यस्तो घाममा कहाँ गएर आइस् त?
त्यही पुतली सडकसम्म कन्सल्टेन्सीमा अमेरिका जाउँ भनेर बुझेर आएको नि।
अमेरिका?
अँ।
थोपडा हेर्न थोपडा, अफ्रिकन जस्तो छ, जान्छस् अमेरिका? बरु अफ्रिका ट्राई गर, 2 दिनमै भिसा दिन्छ। हाम्रै पुर्खौली लैजाऊ भनेर नि।
अमेरिका जाने है? कहिले जान्छस् त त्यसो भए?
खै कहिले कहिले टेन्सन भइसक्यो, पैसा सकिसक्यो। ओए साथी, तैँले डिबी भरेको थियौ नि, के भयो तेरो? पऱ्यो कि परेन त? डिबीको रिजल्ट आयो नि त अस्ति।
है ए आन्द्रा बुढी गजाङ गुजुङ, यसलाई पर्छ होला डिबी? एउटा चेउचेउको खोलमा नुन त पर्दैन, पर्छ यसलाई डिबी?
सही कुरा गरिस् तैँले, बल्ल चाहिँ आज भने चाहिँ।
खुब ठुलो कुरा गरिस् तैँले चाहिँ, खुब जाने भइस अमेरिका त। कहिले ऐना हेरेछस् आफ्नो अनुहार? जा बरु घरबेटीको छोरीसँग बिहे गरेर रत्नबागमा भैँसीको माउ बेच, बुझिस्? किन भन, अनुहार पनि ठ्याक्कै भैँसी जस्तो छ, तँलाई दह्रो फाल्छ, बुझिस्?
इच्छा हाँसिदिउँ न त मुतुने।
आज त सिधै आएर मैले। Hello, hello.
Yes.
How are you?
Fine, thank you.
Me too, thank you. Sit down. ए, म त बसी पो सकेछ। साँच्ची टाइम चाहिँ कति भयो? मोबाइलमा हेर न।
10:30 भयो।
ए, 10:30 AM कि PM? ए साँच्ची, अहिले त बिहानै पो होला है, एएमै होला है। अनि you are very beautiful.
तपाईँको प्रब्लम चाहिँ के हो? प्रपोज गर्न लाग्यो हो मलाई?
होइन।
डराउनु पर्दैन, तपाईँ पनि यङ, म पनि यङ, यस्तो फिलिङ्स त आइहाल्छ नि।
हो र? त्यसो भए I love you.
अनि चुरोट खानुहुन्छ?
खाँदिनँ।
रक्सी?
अनि मायामा पर्नु भएको छ कि छैन?
मायामा चाहिँ परेको छैन, अस्ति गाउँमा गोबर खाल्टोमा चाहिँ परेको थिएँ, त्यसपछि अस्ति बाटोमा हिँड्दै गर्दाखेरि ढलमा चाहिँ झन्डै पऱ्यो नि।
मलाई त केटा भनेको चुरोट खाने होस् अनि मेरो लागि छोडोस्, अनि रक्सी खाने होस् त्यो पनि मेरो लागि छोडोस्, अनि अफेयर पनि चलेको होस् त्यो पनि मेरै लागि छोडोस्, त्यस्तो केटा मनपर्छ मलाई त।
अँ, तिम्रो लागि धरहरा पनि बनाइदिनु पर्ने होला, अनि लगेर पागलखाना लगेर भर्ती गर्नुपर्ने होला, अनि त्यसको उपचार चाहिँ मैले तिर्नुपर्ने होला होइन?
You shut up.
ए जान पो लाग्यो, कस्तो सोझो रहेछ, मैले त गालामै बजाउँछ होला भन्ने ठानेको थिएँ त। ए तिम्रो त देब्रे हातमा रहेछ, मैले त दाहिने हातमा भन्ने ठानेको थिएँ।
ओए बुझ्ने दिउँसो सपना देखिन्छ क्या घरबेटीको छोरीसँग मोमो बेचेको रत्नबागमा?
ए होइन होइन, यसो सोचेर बसेको नि।
सोच्न छोडिदिएर केटा, तिमीहरूलाई मैले एउटा क्वेसन सोध्छु, बिजुलीको तारमा र केटीमा के फरक छ ल भन त?
ए थाहा भएन तै भन्।
थाहा भएन? ल मै भन्छु, बिजुलीको नाङ्गो तार र नाङ्गो केटी छुनु पर्छ, ज्यानै जान्छ हो केटा, त्यति पनि थाहा छैन?
थुतिने सबै कुरा तँलाई थाहा छ, नचाहिने नचाहिने कुरा गर्छ बोका।
यसको बकवास छुट्ला छु, मलाई फेरि पिसा लाग्यो, म त गएँ।
ल हेर्न, ल हेर्न, होइन यसको ब्लाडर हो कि मूत्रथैलीको कचौरा हो, खालि बढ्रेछ दौडेछ बढ्रेछ दौडेछ।
हो रहेछ, किन कुदिहाल्यो कुदे।
त्यही त भने